आगै बाले नि गयो।
आगो लागेको
त्यो डिजल ल्याएर डिजल चालेर
भाइ त
लागेको होइन कि ज्यादा
यति बेला पिकेटिङ टिमले आगलागी भएको स्थानमा टेप लगाई घेरा लगाई बाहिर भएको मान्छेहरूलाई घेराभित्र जान नदिने र सुरक्षाको व्यवस्था मिलाउने काम गरिराख्नु भएको छ।
ए बाहिर
आगलागीमा परेका पीडित तथा आफन्तहरूको आक्रोशलाई शान्त पार्न सम्झाउने कोसिस पनि गरिराख्नु भएको छ। यति बेला फायर फाइटिङ टिमले सबैभन्दा पहिला एमसिबी स्विचलाई अफ गर्दै हुनुहुन्छ। यति बेला फायर फाइटिङ टिमले सबैभन्दा पहिला एमसिबी स्विचलाई अफ गरी कमान्ड कन्ट्रोलमा कम्युनिकेसन नगरी आवश्यक अनुसार पानी, माटो, बालुवा र फायर एक्सटिङ्ग्विसरको प्रयोग गरी आगलागी नियन्त्रण गर्ने कार्य गरिरहेका छन्।
अब हो आगो अब लाग्यो नि त।
यति बेला उद्धार तथा सेल्भेज टिमले आगोमा फँसेका घाइते वा बिरामीलाई
पर हाँस्छ
को हाँस्छ?
सुरक्षित स्थानमा लगी प्राथमिक उपचारको लागि फर्स्ट एडर कहाँ पुर्याउने काम गरेका छन् र साल्भेज टिमले उक्त आगलागी भएको स्थानको सम्पूर्ण सरसामान, गरगहना, महत्त्वपूर्ण कागजात लगायत नचलेका सामानहरूलाई सुरक्षित स्थानमा लगी सुरक्षा प्रदान गर्ने कार्य गरिरहेका छन्।
पर काखिड हान्ने त्यो
हेर यो सिसा गर्नु।
आगलागी नियन्त्रणको दौरान उपयुक्त स्थानमा मेडिकल टिमद्वारा प्राथमिक उपचार केन्द्र खडा गरी प्राथमिक उपचार पश्चात घाइते वा बिरामीलाई थप उपचारको लागि सम्बन्धित विशेषज्ञ डाक्टर भएको उपचार केन्द्रमा पठाउँदै हुनुहुन्छ।
सब ओरामा पनि दौडी आयो मान्छे।
हेर
जान पायो
तुकारामै भयो त यार।
भाइ त लागा स्टेज पनि
घाइते तथा बिरामीलाई प्राथमिक उपचार गरी प्राथमिक उपचारपछि थप उपचारको लागि
माथि जाऊँ माथि जाउँ नि हिँड्नु
बन्द
विशेष डाक्टर भएको उपचार केन्द्रमा अथवा जिल्ला हस्पिटलतर्फ पठाउँदै हुनुहुन्छ।
न औ लैया उठेको छ भने त।
त्यसले
आगलागी नियन्त्रण दौरान परिचालन हुने सम्पूर्ण फौजको कमान्ड टोलीबाट भइरहेको छ। यतिखेर ग्यास सिलिन्डरको पाइपमा लागेको आगोलाई बुढी औँलाले ग्यास र अक्सिजनको मात्रालाई हटाई बुढी औँलाले पाइपको मुखलाई बन्द गरेर यस किसिमको आगोलाई निभाउन सकिन्छ।
पर पनि बन्द गर्नु।
2 नम्बर, पाइपलाई 2 वा 3 इन्च तल बेन्ड गरेर आगो निभाउने तरिका। ग्यास सिलिन्डरको पाइपमा लागेको आगो ग्यास सिलिन्डरको पाइपको 2 अथवा 3 इन्च तल पाइपलाई बेन्ड गरेर ग्यास र अक्सिजनको मात्रालाई हटाई आगोलाई निभाउन सकिन्छ। ग्यास लिक भएर रेगुलेटरमा लागेको आगो नियन्त्रण गर्ने तरिका।
मरिगयौँ मरिगयौँ। त्यो कसो कराउने खतरा छ यार। त्यो त कलाकारै जस्तो।
नम्बर 3, हजुरलाई लाग्न सक्छ ग्यास सिलिन्डरमा लागेको आगो पानीद्वारा निभाउन सकिन्छ, तर यो ग्यासमा लागेको आगो कहिले पनि पानीले निभाउन सकिँदैन। तसर्थ हजुरहरूलाई पानीबाट निभाउन सकिन्छ कि सकिँदैन भनेर पानीमा चाहिँ एउटा डेमोन्स्ट्रेसन देखाउन गइरहेका छौँ। जब पनि ग्यास सिलिन्डरमा आगो लाग्छ भने पानीले कहिले पनि उक्त आगोलाई निभाउन सकिँदैन, किनभने ग्यास पानीभन्दा हलुको हुने भएकोले ग्यास पानीभन्दा माथि तैरिन्छ र आगो निभ्दैन। अब ग्यास लिक भएर रेगुलेटरमा लागेको आगो नियन्त्रण गर्ने तरिका। नम्बर 2, फायर ब्ल्याङ्केटको प्रयोग गरेर आगो निभाउने तरिका। जब पनि ग्यास रेगुलेटर लिक भएर ग्यासमा आगो लाग्छ भने फायर ब्ल्याङ्केटलाई केही चिसो बनाई ग्यास सिलिन्डरको चारैतर्फबाट
हावाले काम गरे।
हावाले खामा फुटीमा
घुमाई ग्यास सिलिन्डरभित्र कुनै पनि अक्सिजन नछिर्ने हिसाबले घुमाएर ग्यास सिलिन्डरमा लागेको आगोलाई नियन्त्रण गर्न सकिन्छ।
हावाले काम गर्छ। लिक्विड भएपछि त हावाले पनि काम गर्दैन थियो होला। त्यो घर चलाउनु थियो भने।
निमीको।